हेलो एभ्रिवान, नमस्ते। It's me Bhuwan Bhandari. र आज हामी चाहिँ तपाईँहरूले हाम्रो अघिल्लो भिडियोहरूमा गर्नुभएको कमेन्ट र युकेको स्टुडेन्ट भिजालाई लिएर मार्केटमा चलिरहेको हल्ला, जुन काम पाउँदैन, पिआर छैन, होइन, त्यो हल्लाहरूको चाहिँ रियालिटी के हो त भनेर आज कुरा गर्न गइरहेको छौँ। र आज हामीसँग हुनुहुन्छ क्युएसए र AETC certified Nepal youngest counsellor Umesh Bhatt sir. स्वागत गरौँ। नमस्ते सर, के छ खबर?
नमस्ते सर। एकदम हजुरलाई आरामै सर।
आरामै हुनुहुन्छ है? ओके, आज हामी कुरा गरौँ हाम्रो अगाडिका भिडियोहरूमा पनि जुन कमेन्ट गर्नुभएको छ, युके राम्रो छैन, बिजोग छ, होइन, त्यो टाइपको कमेन्टहरू म्याक्सिमम् आइरहेको छ कि हाम्रो भिडियोहरूमा।
हजुर। हजुर हजुर हजुर
त्यसको विषयमा तपाईँले क्ल्यारिफाई गरिदिनुहुन्छ भनेर आज बसौँ भन्ने कुरा भएको हो, होइन त?
हजुर हजुर।
के छ यो बिजोगै हो खासमा युकेमा?
अब यस्तै छ हेर्नुहोस्, अब पास्ट 5 इयर्सदेखि म पनि इङ्गेज छु र 2020 पछि, तपाईँ 2021 पछि भनौँ, नर्मली कोभिड पछि चाहिँ युके जाने ट्रेन्ड चाहिँ एकदमै ड्रास्टिकल्ली ग्रोथ भएको नेपाल मार्केटबाट भनौँ, नेपालबाट चाहिँ नर्मली ड्रास्टिकली ग्रोथ भएको चाहिँ 2021 पछि नै हो। बोर्डर्सहरू ओपन भइसकेपछि। तपाईँ कस्तो छ भन्नुहुन्छ भने चाहिँ एज ए स्टुडेन्ट भिजामा जाने मान्छेलाई अहिलेको डेटमा है, वर्ल्ड पपुलेसन पनि 8 बिलियन हिट गरिसक्यो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, वर्ल्ड वाइड सबैलाई थाहा छ, राइट? एन्ड कस्तो छ भन्नुहुन्छ भने चाहिँ अब जुनै पनि ठाउँमा जानुहुन्छ तपाईँ, जहाँ पनि जानुहुन्छ, you have to face competition क्या, कम्पिट गर्न सक्छु भन्ने तरिकाले चाहिँ जाने हो। र स्टुडेन्ट भिजामा जाने मान्छेले चाहिँ म चाहिँ धेरै पैसा कमाउँछु होइन, हामी त आफ्टर अल जान त स्टुडेन्ट भिजामा हो, हामीले सबै कुरालाई साइड बाई साइड लग्नु पऱ्यो, स्टडीदेखि लिएर आफ्नो वर्क लाइफदेखि लिएर हरेक कुरा ब्यालेन्स बनाउनु पऱ्यो।
हो।
सो तपाईँको बिजोग नै चाहिँ भन्न मिल्दैन हेर्नुहोस्, तर कस्तो छ भन्नुहुन्छ भने चाहिँ अलिकति च्यालेन्जिङ छ अफकोर्स। र अहिलेको डेटमा म यति पनि ग्यारेन्टी गर्छु, कुनै यस्तो कन्ट्री भन्नुहोस् तपाईँले जहाँ चाहिँ जाने बित्तिकै इजिली जब पाइन्छ, इजिली पिआर पाइन्छ एन्ड इजी सेटलमेन्ट छ, त्यो कहीँ पनि छैन हजुरको।
हो।
जहाँ पनि जानुहोस् हजुरको चाहिँ हामीले चाहिँ कम्पिट गर्नु पऱ्यो। वर्ल्ड वाइडबाट स्टुडेन्ट आएको हुन्छ, उनीहरूसँग कम्पिटिसन गर्न सक्नु पऱ्यो। त्यो गर्न सकिसकेपछि इनिसियल फेज गाह्रो होला अफकोर्स, किनभने चाहिँ इनिसियल फेजमा
त्यही त, अब युकेमा नर्मल्ली युकेमा गाह्रो छ भन्ने स्टुडेन्टको लागि जहाँ गए पनि गाह्रो छ, होइन त?
अफकोर्स गाह्रो छ सर, वर्ल्डमा काठमाडौँमै गाह्रो छ, यहाँ गाह्रो छ भने बस्नै छोड्नु भएन, राइट?
हो,
र प्लस तपाईँको भनौँ न अस्ट्रेलिया गएको मान्छे नि त गाह्रो छ भनिरहेको छ त अहिले होइन, नेप्लिजहरूको फर्स्ट चोइस अस्ट्रेलिया।
एकदम एकदम हो।
अब अहिले अलिकति सर्कमस्टेन्सहरू चेन्ज छ, पहिला जस्तो छैन visa ratio and all that होइन, फाइनेन्सियल कुराहरू अलिकति स्ट्रङ डकुमेन्ट्स माग्छ। त्यहाँ गएको मान्छेहरू नि कतिपय गाह्रो छ भन्ने मैले सुनेको छु। युके गएको त छँदैछ, क्यानाडा गएको मान्छे नि गाह्रै छ भनिरहेको छ, युएस गएको मान्छे नि गाह्रै छ भनिरहेको छ, युरोप डेनमार्कतिर गएको मान्छे नि गाह्रै छ भनिरहेको छ। गाह्रो त कहाँ छैन र, जहाँ पनि गाह्रो छ।
हो। फर्स्ट अफ अल हामीले बुझ्नुपर्ने कुरा भनेको हामी पढ्न जाने हो, त्यो कुरा बुझ्नु पर्यो, होइन?
यस डेफिनेटली हो
पढ्नलाई गाह्रो छ भन्ने हो भने त्यो एक हिसाबले ठिकै पनि होला त्यो कुरा, तर त्यहाँ गएर पैसा कमाउन गाह्रो छ भनेर सुरुमै चाहिँ भन्नु भएन, होइन?
हो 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 डेफिनेटली। अब यहाँनिर मैले के पनि एड गर्न चाहेँ भनेपछि स्पेसली नेपालबाट चाहिँ जो स्टुडेन्टलाई पठाउने प्यारेन्ट्सहरू हुनुहुन्छ होइन, नर्मली अब प्यारेन्ट्सले यहाँबाट चाहिँ उहाँ स्टुडेन्ट पुगिसकेपछि स्पेसली जाने हजुरको +2 सकेको भाइ बहिनीहरू हो, +2 सकेको म्याक्सिमम् भनौँ न, ब्याचलर सकेको पनि जान्छ, मास्टर सकेको पनि जान्छ, तर मोस्ट अफ the अब भनौँ न अब नम्बर्समा कुरा गर्दाखेरि चाहिँ +2 पढेको स्टुडेन्ट्सहरू चाहिँ अलिकति बढी जुन एट्र्याक्टेड छ र उनीहरू चाहिँ अलिकति बढी जान खोजिरहेको छ र बढी जस्तो +2 पढेकै भाइ बहिनीहरू जान्छ।
जुन हो।
उनीहरूले भनेको नर्मली तपाईँको कामको कुराहरू मच्योर हुँदैन, अलिकति इमच्योर हुन्छ, एज पनि सानै हुन्छ है। र उनीहरू जाने बित्तिकै चाहिँ अब तपाईँको चाहिँ गएको एक महिना भएको छैन, नयाँ ठाउँ नयाँ परिवेश एभ्रिथिङ न्यू हुन्छ त्यहाँनिर।
हो।
अब उनीहरू चाहिँ अलिकति केही कुराहरू चाहिँ अप्स एन्ड डाउन्स देख्ने बित्तिकै उनीहरू आत्तिन थाल्छ, कतिपय मिडियाजमा आउन थाल्छ, सोसियल मिडियाहरूमा स्पेसली अब भनौँ न ब्लगिङ कल्चर जुन छ अहिले चाहिँ त्यो चाहिँ अलिकति नराम्रो भन्छ। र स्पेसली कन्सल्टेन्सिजहरूलाई ब्लेम गर्ने कुराहरू, उता गइसकेपछि कन्सल्टेन्सीले फसाइदियो मलाई, फलानले फसाइदियो, त्यो अलिकति गलत हो जस्तो लाग्छ कि मलाई।
एकदम एकदम
किनभनेपछि एज ए कन्सल्टेन्ट है, मैले चाहिँ यो भने होइन कि म एज ए कन्सल्टेन्ट चाहिँ मैले एकदम राइट गरिरहेको छु होला, कतिपय कुराहरू भनौँ न अब रङ गर्छु भनेर त कोही पनि लाग्दैन, मैले स्टुडेन्टलाई गाह्रो होस् भनेर उहाँ पठाउनु त होइन। तर अब तपाईँको नर्मली एउटा स्टुडेन्टलाई चाहिँ मैले घरबाट तानेर ल्याएर उसलाई चाहिँ जबरजस्ती पठाउनु त मिल्दैन नि त।
हो।
आफू जानुभन्दा अगाडि अलिकति रिसर्च गर्नुपर्छ। च्यालेन्जिङ त हरेक कन्ट्री छ कि बाहिर नजाने यहीँ पढ्ने मनस्थिति बनाउनु पऱ्यो। बाहिर जाने ठानिसकेपछि चाहिँ च्यालेन्जेस छ भनेर माइन्डसेट आफ्नो पनि प्रिपेयर गर्नु पऱ्यो, प्यारेन्ट्सले पनि त्यही अनुसारले चाहिँ गर्नु पऱ्यो र प्यारेन्ट्सले पनि यो कुरा बुझ्नु पऱ्यो, मेरो छोराछोरी चाहिँ पढ्न गइरहेको हुन्, उनीहरूलाई गाह्रो हुनसक्छ, गाह्रो भए तापनि उनीहरूको फ्युचर अलि राम्रै देखेर मैले पनि ल ठिक छ आँटेर पठाउँछु, भोलि केही पर्दा म चाहिँ हेर्न सक्छु भन्ने चाहिँ एउटा चाहिँ माइन्डसेट बनाउनु पऱ्यो।
हो। ओके।
छोरा गएको एक महिना भएन, पैसा कहिले पठाउँछु भन्न थालेपछि त्यो हुँदैन हजुरको, जुनसुकै कन्ट्री गयो भने त्यो चाहिँ अहिले सम्भव चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ, एज पर my understanding है।
हो। ओके।
हजुर
अब जुन हाम्रो भ्युवर्सहरूको अर्को पनि क्वेसन छ जुन पिआर रिलेटेड होइन, कसैको पनि पिआर नभएको त होइन नि त, गाह्रो छ, डकुमेन्टेसन अलिकति स्ट्रङ चाहिन्छ, त्यो एउटा पाटोको कुरा भयो, तर पिआर त भइरहेको छ होइन।
हजुर हजुर डेफिनेटली होइन सर, त्यो हजुर हजुर।
अब के छ त्यो प्रोसेसहरू कस्तो के छ एक्चुली त्यो कुरा पनि?
यसो छ भने फर्स्टली let me clarify है। अब पिआरको बारेमा चाहिँ we are not the legal person to talk, तर बेसिक कुराहरू थाहा छ। अब कुनै पनि कन्ट्रीको पर्मानेन्ट रेसिडेन्सी पाउनलाई चाहिँ फर्स्ट कुरा हजुर क्यापेबल हुनु पऱ्यो, हजुर एलिजिबल हुनु पऱ्यो। नर्मली प्रायः कन्ट्रीको, म्याक्सिमम् सबै कन्ट्रीको भनौँ न, पोइन्ट बेस्ड सिस्टम हुन्छ पिबिएस है। अब पोइन्ट्स हजुरले सर्टेन पोइन्ट्स जुन तोकेको छ, अलोकेट गरेको पोइन्ट्सहरू मिट गर्नुभयो भने चाहिँ you're gonna get PR, नत्र अदरवाइज अब पिआर इजी चाहिँ छैन। हेर्नुहोस्, कुनै पनि एउटा राम्रो भनौँ न उनीहरू डेभलप कन्ट्रिजहरूले चाहिँ पिआर इजिली बाँड्दैन। पिआरै नभए पनि होइन, पिआर सबैले पाएको पनि होइन। हजुर यसरी बुझ्नुहोस्, जस्तै अस्ट्रेलिया गएको सबैजनाले पिआर पाउँदैन नि त हजुरको है।
हो,
त्यही भएर त्यसको लागि आफू क्यापेबल हुन चाहिँ जरुरी छ है। म क्यापेबल छु भने चाहिँ I'm gonna get PR in any country I go होइन।
ओके,
म क्यापेबल छु र ममा त्यो क्यापेबिलिटी छ भनेर आफूले चाहिँ त्यो स्किल्सहरू डेभलप गर्नु पऱ्यो, त्यो क्यापेसिटी आफूमा बिल्डअप गर्नु पऱ्यो, त्यो पोइन्ट्स मिट गर्नु पऱ्यो। तपाईँ मजाले पिआर पाउनुहुन्छ जहाँ गए पनि, नत्र तपाईँले पाउनु हुँदैन। इजिली पाउने कुरा पनि होइन त्यो चाहिँ।
हो, ओके।
हजुर
र अर्को कमेन्ट पनि मैले देखिरहेको थिएँ होइन, जस्तै पढिसकेपछि रिटर्न नेपाल भइहाल्नु पर्ने भन्ने एउटा त्यो टाइपको, अहिले युकेमा गाह्रो छ, पढेर नेपाल नै फर्किहाल्नुपर्छ, अलिकति हामीले गएको ऋण पनि तिर्न सक्दैनौँ भन्ने टाइपको कमेन्टहरू पनि आइरहेको थियो कि अघिल्लो भिडियोहरूमा।
हजुर हजुर हजुर
पढाइसकेको भोलिपल्ट नै फर्किनु पर्ने हो या त्यसको बिचमा केही पिएसडब्लु त्यस्तो के छ त्यो कुराहरू पनि?
हजुर यस डेफिनेटली। अब तपाईँको कस्तो छ भन्नुहुन्छ, नर्मली ब्याचलर्स डिग्री 3 इयर्सको भयो, मास्टर्स डिग्री 1 इयरको हुन्छ। र तपाईँको पढाइ सकिसकेपछि चाहिँ तपाईँ 2 इयर्सको पिएसडब्लुको लागि एलिजिबल हुनुहुन्छ, post study work.
Okay, both bachelors and masters.
मजाले मजाले Masters सके पनि ब्याचलर्स सके पनि तपाईँले 2 इयर्सको पिएसडब्लु पाउनुहुने भयो, राइट।
Okay.
त्यसपछि भनेको there are many alternative other way, जसरी वर्किङ भिजामा कन्भर्ट गर्ला कसैले, कसैले चाहिँ अब हजुरको चाहिँ भनौँ न फर्दर स्टडी कन्टिन्यू गर्ला होइन। त्यही भएर चाहिँ पाथवेहरू निक्लिहाल्छ। तपाईँको पढाइ सक्ने बित्तिकै फर्किहाल्नुपर्छ भन्ने चाहिँ छैन। एउटा कस्तो हुन्छ भने चाहिँ बिना ज्ञान भन्दा नि अधुरो ज्ञान घातक भने जसरी मान्छेले चाहिँ तपाईँको सबै कुरा क्लियरली बुझेको हुँदैन।
हो हो, ओके।
उनीहरूले एउटाले भन्छ अर्कोले भन्छ, त्यो ट्रेन्ड बनाउँछ र क्लियरिफाई हुनु खोज्दैन, उनीहरू क्लियर बुझ्नु खोज्दैन, त्यत्तिकै ट्रेन्ड बसाइदिन्छ। तर त्यो चाहिँ गलत हो। 2 इयर्सको पिएसडब्लु चाहिँ छ हजुरको।
पिएसडब्लु छ होइन त।
हजुर हजुर
नर्मल्ली अरू कमेन्टहरू त हामीले समेट्यौँ नै होइन। अब एउटा कुरा चाहिँ अर्को के छ भने जुन चाहिँ डिपेन्डेन्ट लानै नमिल्ने होइन, युके भन्ने त्यो डिपेन्डेन्ट लानै मिल्दैन भन्ने कन्सेप्ट छ कि नेपाली स्टुडेन्ट नेपाली प्यारेन्ट्सहरूलाई चाहिँ डिपेन्डेन्ट लान मिल्दैन, किन अरूमै जाउँ न, अरू नै कन्ट्री जाउँ न भनेर कतिजनाहरू अरू युरोपियन कन्ट्रीहरूतिर पनि गइरहेको देखिन्छ, जहाँ चाहिँ डिपेन्डेन्ट लिएर अहिले नै जान मिल्यो होइन, त्यो कुरा त्यो कन्ट्रीहरू खोजिरहेकै हुन्छ।
हजुर हजुर एकदमै गुड क्वेसन छ। हजुर हो हो हजुर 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 मिल्छ मिल्छ। हजुर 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 एकदमै sir.
के छ यो पनि एकचोटि क्ल्यारिफाई गरिदिनु कि।
Thank you so much for the questions है। अब यो क्वेसन चाहिँ नर्मल्ली अब तपाईँको मात्र होइन, नर्मली मेरोमा आउने स्टुडेन्ट्सहरूको चाहिँ रेगुलर बेसिसमा यो क्वेसन अराउज भइरहने क्वेसन हो। कतिपय स्टुडेन्ट्सलाई थाहा हुन्छ अलिक रिसर्च गरेकोहरूलाई। युकेकै कुरा गर्दाखेरि specially we are talking about the UK at the moment है। युकेको कन्टेक्समा चाहिँ के छ भने चाहिँ योभन्दा अघिल्लो त 2024 अघिल्लो 2023को सेप्टेम्बर इन्टेकसम्म चाहिँ तपाईँको चाहिँ डिपेन्डेन्ट लान मिल्थ्यो। 2024को ज्यान इन्टेकदेखि चाहिँ हजुरको डिपेन्डेन्ट युके गभर्मेन्टले ब्यान गरिदियो, राइट। र ब्याचलर्सको हकमा कहिले पनि डिपेन्डेन्ट लग्न मिल्थेन, मास्टर्सको हकमा डिपेन्डेन्ट पहिला सँगै लग्न मिल्थ्यो, सँगै हामीले पनि धेरै स्टुडेन्ट्सहरू पठाए है। तर अहिले चाहिँ त्यो कुरा चाहिँ ब्यान गरिदिएको छ, एक्सेप्ट वान प्रोग्राम जुन मास्टर्स बाई रिसर्च प्रोग्राम हो। र मास्टर्स बाई रिसर्च प्रोग्राम बाहेक अरूमा डिपेन्डेन्ट लग्न मिल्दैन। मैले चाहिँ अब कतिपय स्टुडेन्टबाट चाहिँ सुनेँ, लास्ट टाइम मात्र मैले एउटा स्टुडेन्ट भेटाएको थिएँ, उहाँ चाहिँ ब्याचलर्सको लागि चाहिँ प्लानिङ गर्दै हुनुहुँदो रहेछ, लेडिज हुनुहुन्थ्यो एकजना। र उहाँको I don't know XYZ कुन कन्सल्टेन्सी चाहिँ हजुर जानुहोस् पहिला, आफ्टर 6 मन्थ चाहिँ डिपेन्डेन्ट अप्लाई गर्न मिल्छ भन्नुभएको छ। तर मलाई कस्तो लाग्छ भने चाहिँ हो यही कुराहरू चाहिँ तपाईँको चाहिँ कसैमा कम्प्लिटली रिलाइ पनि हुनु हुँदैन। स्टुडेन्टलाई पनि म के भन्न चाहन्छु भने चाहिँ तपाईँ मल्टिपल प्लेसेस भिजिट गर्नुहोस्। अब अहिले 21st सेन्चुरीमा पनि हामी ठगिन्छौँ भने चाहिँ हामी के भन्ने अब होइन, it's so ridiculous क्या।
हो, त्यो त आफैले रिसर्च नगर्नुको रिजन हो नि त।
एक्ज्याक्टली आफै रिसर्च नगर्नुको रिजन हो, मान्छे यहाँनिर ठगिन्छ कतिखेर आफू पछाडि पऱ्यो भने, राइट।
हो,
त्यो रिसर्च पनि गर्नु पऱ्यो। ब्याचलर्सको केसमा मैले सुन्दासम्म सायद है कहिले पनि डिपेन्डेन्टको रुल थिएन, मास्टर्समा लिन मिल्थ्यो। मास्टर्स बाई रिसर्चमा चाहिँ अहिले डिपेन्डेन्ट लग्न मिल्छ, तर मास्टर्स बाई रिसर्च पनि दिने एकदम लिमिटेड युनिभर्सिटिजहरू छ। रिसर्च प्रोग्राम दिन्छ तर हजुर कतिपयमा डिपेन्डेन्ट अलाउ गर्दैन, त्यो काम लागेन।
ए
डिपेन्डेन्ट सँगै लग्न मिल्ने भनेको एकदम लिमिटेड युनिभर्सिटिजहरू छ। र जुन वेले चाहिँ कन्सल्टेन्टहरूले अब भनौँ न नाम नलिउँ, अब भनौँ टिकटक अब अहिले सोसियल मिडियामा हरेक कुराहरू चाँडो भाइरल हुन्छ, जुन वेले चाहिँ कन्सल्टेन्टहरूले चाहिँ प्रमोट गरिराख्नु भएको छ एकदमै इजी हुन्छ नि, unlimited gaps and all that, हो त्यो चाहिँ अलिकति मलाई पनि गलत हो जस्तो लाग्छ है।
हो, हामीले देखिरहेको छौँ होइन सोसियल मिडियामा।
किन भन्नुहुन्छ भने चाहिँ युनाइटेड किङडम आफैमा पनि एउटा one of the best destination हो स्टडिजको लागि।
एकदम
वर्ल्डको टप 10 युनिभर्सिटिजमा तपाईँको 4वटा टप युनिभर्सिटी युकेमा मात्र छ।
वर्ल्डकै कुरा गर्दाखेरि है।
हो
त्यही भएर आफैमा one of the best destination for studies होइन। अब एउटा स्टुडेन्ट भिजामा जाने स्टुडेन्टले चाहिँ फर्स्ट प्रायोरिटी स्टडीलाई राख्नुपर्छ र तपाईँको चाहिँ एउटा one of the best destination पनि हो सबै कुरा ओभरअल एस्पेक्टबाट हेर्दाखेरि। जुन वेले चाहिँ अनलिमिटेड ग्याप यो ऊ भन्ने कुराहरू हुन्छन्, त्यो कुराहरू चाहिँ अलिकति होइन। अब तपाईँको चाहिँ नर्मली इङ्ग्लिसको अन्डरस्ट्यान्डिङको लेभल के छ, स्पेसली भनौँ न अहिले तपाईँको इन्टरभ्युजको कुराहरू पनि हामीले सुनिरहेको छौँ, यो पनि हामी कुरा गरौँ अहिले, किनभने चाहिँ यो पनि one of the hotly debated topic हो अहिले इन्टरभ्युज आइरहेको भिजा रिफ्युजल्सको कुराहरू है।
हो हो
अब भिडियो बनाइसकेपछि specially let us clarify all this things है।
हो ओके।
अनि तपाईँको चाहिँ नर्मली अहिले इन्टरभ्युज यस भइरहेको छ मोस्टली। अब तपाईँ मिसइन्फर्मेसनबाट चाहिँ अलिकति अवेर हुनुहोस्, भिजिट गर्नुहोस् होइन। अब एउटा मात्र कन्सल्टेन्सी छैन, सबै स्टुडेन्टलाई चाहिँ यस्तो छ सर, अब तपाईँको इन्टरभ्यू आउँदै आउनु पनि भन्नु मिल्दैन, 100% आउँछ भन्ने भन्नु मिल्दैन, तर यस आउन सक्छ।
कस्तो 100% सबै स्टुडेन्टलाई नै इन्टरभ्यू भइरहेछ कि ऱ्यान्डमली? ऱ्यान्डमली जसलाई पनि आउन सक्यो।
आफू चाहिँ आफ्नो साइडबाट चाहिँ प्रिपेयर भइराख्नु पऱ्यो।
ओके।
स्पेसली अब तपाईँको मैले लास्ट टाइम मात्र एउटा स्टुडेन्ट आइपुग्नु भएको थियो, उहाँको चाहिँ मैले रिफ्युजल लेटर पढेको थिएँ। त्यहाँ चाहिँ नर्मली अब उसले चाहिँ इन्टरभ्यूमा जस्तै तपाईँले आन्सर गर्नु, फर इक्जाम्पल म भिजा अफिसर हो, तपाईँ स्टुडेन्ट हो, तपाईँले गरेको आन्सरहरू सबै कुराहरू मैले कस्तो कस्तो भनेको थिएँ आन्सर सब कुराहरू उनीहरू चाहिँ रिफ्युजल लेटरमा लेखेर पठाइन्छ।
हो
जेनेरिक आन्सर्सहरू क्या, जस्तै why UK, why this course अनि why this युनिभर्सिटीमा एकदमै नर्मल एउटा हुन्छ नि, एकदम स्पेसिफिक आन्सर्सहरू सबैले एउटा रट्या टाइपले भनिरहेछ भन्ने कुराहरू खुलाएको थियो।
हो
म किन जान लागेको, के को लागि जान लागेको, मेरो फ्युचर प्लान के, म कहिले फर्किने, मेरो स्पोन्सर्स को हो होइन, मेरो के छ, मैले लोन देखाएको छु कि सेभिङ देखाएको छु कि, सबै कुराहरू चाहिँ एउटा अफिसरलाई चाहिँ आफूले चाहिँ प्रेजेन्ट गर्न सक्नु पऱ्यो।
हो भिजा अफिसरलाई।
भिया अब भनौँ न तपाईँको चाहिँ वेबमा आउन सक्छ, भिजा अफिसरलाई चाहिँ अब फोनमा टेलिफोनिक नर्मली तपाईँको चाहिँ अब उनीहरू चाहिँ जुम लिङ्क पठाउँछ, मिटिङमा चाहिँ अब तपाईँको चाहिँ भिडियो अन हुन्छ, उनीहरू चाहिँ अब भिडियो उताबाट चाहिँ भिडियोमा कतिपय देखिन्छ कतिपय देखिन्न, तर साउन्ड चाहिँ क्लियर हुन्छ। सो उनीहरूलाई चाहिँ हामीले आन्सर गर्न सक्नु पऱ्यो र कन्भिन्स गर्न पनि सक्नु पऱ्यो है। त्यो छ। त्यही भएर चाहिँ मेन कुरा भनेको स्टुडेन्टले बुझ्नुपर्ने तयारी चाहिँ भइराख्नु पऱ्यो। जुन वेले without interview without IELTS PTE होइन मान्छेले भनिरहेको छ, कन्सल्टेन्ट्सहरूले चाहिँ भनौँ न यसरी नर्मली कुरा गरिरहेको छ, त्यो चाहिँ अलिकति भनौँ स्टुडेन्टले चाहिँ बुझ्नुपर्ने कुरा हो भन्छु म चाहिँ।
ओके, हामीले डिपेन्डेन्टको कुरा त गरियो होइन, मास्टर बाई रिसर्चमा डिपेन्डेन्ट सँगै लिएर जान पाइन्छ, ब्याचलरले मिल्दैन भन्यो।
हजुर
जुन नर्मल मास्टर छ नि, मास्टर्सको स्टुडेन्टहरूले चाहिँ सँगै जाँदा चाहिँ लान मिलेन, तर उसले कति टाइम पछि आफ्नो डिपेन्डेन्ट अप्लाई गर्न मिल्छ, के छ त्यो चाहिँ हाम्रो छुट्यो जस्तो लाग्यो कि।
हजुर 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 हजुर। यो पनि एकदम गुड क्वेसन गर्नुभयो सर, एकदमै सर। कस्तो छ भन्नुहुन्छ, मास्टर्समा तपाईँको मास्टर्स प्रोग्राम सकिने बेलासम्म पनि मिल्दैन र पिएसडब्लुको बेला पनि मिल्दैन। मिल्छ एउटा कन्डिसनमा, मास्टर्स सकेर रिसर्च प्रोग्राम जोइन गर्नुभयो भनेपछि मिल्यो, एउटा त्यो कन्डिसन भयो।
हो,
अथवा मास्टर्स सकेर उसले पिएसडब्लुको सट्टा चाहिँ अब वर्किङ भिजामा कन्भर्ट गर्यो भने पनि टियर 2 भिजा भन्छ वर्किङ भिजालाई चाहिँ, टियर 4 भिजा भने स्टुडेन्ट भिजा हो, टियर 2 भिजामा कन्भर्ट गर्ने त्यो कन्डिसनमा मात्र मिल्छ, अरू कन्डिसनमा चाहिँ मिल्दैन हजुरको है।
मिलिहाल्यो। हो, ओके, आजलाई यति गरौँ। तपाईँलाई लागेको आफ्नो क्वेरीहरू केही छ भने कमेन्ट गर्न नबिर्सिनु होला।
हजुर डेफिनेटली,
हामी त्यसको एन्सर यसै गरी डिस्कस गर्ने नै छौँ होइन।
एकदमै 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 सबैमा चाहिँ हामी चाहिँ सकिन्छ।
सो
अब हामीले जानेको कुराहरू, हामीले बुझेका कुराहरू, जेन्युन कुराहरू भनौँ न, तपाईँहरू चाहिँ कसैले भनेको मौकामा आएर चाहिँ भनौँ नर्मली चाहिँ युके अप्लाई गर्ने जाने, अब भनौँ न भोलि गएर कसैलाई ब्लेम गर्नुभन्दा पनि आफू चाहिँ फर्स्टमा सबै कुराहरू क्लियर भएर जानुहोस्। कन्सल्टेन्टले त जे पनि भन्ला होइन, एज अ भनौँ न अब कन्सल्टेन्ट सबैजना एकदम राइट फ्याक्ट इन्फर्मेसन दिन्छन् भन्ने पनि छैन, तर तपाईँको कतिपय मिसलिडिङ इन्फर्मेसन्सहरू पनि दिइरहेको छन्।
छैन, हो,
त्यसको लागि चाहिँ के गर्नुहोस्, तपाईँले धेरैवटा ठाउँहरू बुझ्नुहोस्, घुम्नुहोस् होइन। अब काठमाडौँमा डिफ्रेन्ट कन्सल्टेन्ट्स डेफिनेटली आफूले चाहिँ बुझ्नु पऱ्यो, किन चाहिँ भोलि त्यो कन्सिक्वेन्सेस फेस गर्ने त आफूले हो नि त।
आफू बेटर प्रिपेयर हुनु पर्यो होइन त। ओके,
त्यही भन्न चाहन्छु। र हजुरलाई लागेको गुनासोहरू चाहिँ you can please feel free to comment down over there in our भनौँ न भिडियोज। हामी चाहिँ will try our best to definitely get back to you with more specific queries होइन। तपाईँको क्वेरिजसँग चाहिँ हामी चाहिँ सकभर आफ्नो साइडबाट जानेका कुराहरू हामीले भनौँ न अब भोगाइमा day to day सिकेरै आउने हामीले पनि त्यो कुराहरू चाहिँ हामी will definitely try our best to answer.
हो, Okay, हस्, thank you.
हस्, thank you sir, have a good day.
हस्।
नमस्ते।